नमस्कार, म लाक्पा तामाङ। आज तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छु। विगतका दिनहरूमा 10 वर्षदेखि मैले अन्यायको विरुद्धमा अरूको लागि धेरै बोलिदिँदै आएको छु, अन्यायको लागि लड्दै आइरहेको छु। तर आज म आफै अन्यायमा परेको छु। आजभन्दा करिब 1 वर्ष अगाडि मिति 2078 साल फागुन 7 गते मैले राप्रपा नेपालको नेतृत्व कमल थापालाई सुम्पिँदै गर्दाखेरि के शर्तमा पार्टी अथवा नेतृत्व सुम्पिएको थिए भने म त पार्टीको उपाध्यक्ष छँदै थिए, त्यसमा अन्य साथीहरू पनि समेट्ने लगायत 4 वर्ष मैले राप्रपा नेपालको नेतृत्व गर्दाखेरि केही पार्टीको ऋणहरू थिए। त्यो ऋण भनेको चाहिँ लाक्पा तामाङले अथवा मेरो समूहले चाहिँ जाँड खाएको ऋण थिएन। त्यो प्रेसमा, ल हेर्नुहोस् बिल पनि छ, प्रेसमा राष्ट्रिय झण्डा, पार्टीको झण्डा, लेटर प्याड, सदस्यता फारम, पर्चा, यो मैले फोटोकपी गरेर राखेको छु। यसरी चाहिँ पार्टीको ऋण पनि राप्रपा नेपालले तिर्ने शर्त थियो। कमल थापाले पनि तिर्ने होइन, लाक्पा तामाङले पनि तिर्ने होइन, सबैबाट लेबी सङ्कलन गर्ने, राप्रपा नेपालले तिर्ने। तर उहाँहरूले शर्त बमोजिम त्यो गर्नु भएन। बाहिर मिडियामा लाक्पा तामाङले पार्टी बेच्यो 3 करोडमा, 5 करोडमा, कमल थापाले एउटा घर दियो काठमाडौँमा भनेर अनेक बरु त्यस्ता नकारात्मक भ्रमहरू सिर्जना गर्ने काम गर्यो। त्यो फेरि कसले गर्यो भन्दाखेरि केही राजावादी झोलेहरूले। म सम्पूर्ण राजावादी साथीहरूलाई गाली गर्दिनँ, तर केही झोलेहरूले त्यसरी नकारात्मक समाचारहरू जनतामाझ फैलाउने काम गरे। यो के हुँदो रहेछ भने उनीहरूको झन्डा बोकिन्जेलसम्म, जय जयकार राजाको गरिन्जेलसम्म चाहिँ गलत काम गरे पनि ढाकछोप गरिदिने, तर जुन दिनदेखि यिनीहरूको झन्डा बोक्न छोड्छ त्यो दिनदेखि उसको मानहानि गर्नको निमित्त, राजनीतिक करियर सिद्ध्याउनको निमित्त यसरी यसरी झुटो आरोपहरू लगाउँदो रहेछ। तर त्यससँगै म भगवान बुद्धलाई साँची राखेर भन्छु, कमल थापाबाट 3 करोड होइन 3 रुपैयाँ पैसा मैले खाएको छुइनँ। बरु हेर्नुहोस् त, यी कमल थापाले अहिलेसम्म पनि यो बिलहरू तिर्दिरहेको छैन। यो बिल मैले तिर्नुपर्ने अवस्था छ। मैले यो बिलको विषयमा कमल थापासँग पटक पटक कुरा गर्दाखेरि अन्तिम अवस्थामा केही नभइसकेपछि मैले के भने अब यो बिल तिर्ने मसँग हैसियत छैन, पार्टीले पनि नतिर्दिने भयो, अब म विदेश पलायन हुने बेला भयो, म खाडी मुलुक जान्छु भन्दाखेरि कमल थापाले के भन्नुभयो, ठिक छ तपाईँ विदेश जानुहोस्, पार्टी चलाउने हामी छँदैछौँ नि अरे। के बोल्नु खोजेको थियो, के भन्न खोजेको थियो? पार्टी सम्पूर्ण कुरा लिने अनि पार्टीको ऋण पनि मलाई नै तिराउने, यस्तो पनि नेता हुन्छ? अनि अझ जनतालाई भ्रम छर्ने काम गरिरहेको छ। यहाँनिर हेर्नुहोस्, एक्सप्रेस प्रिन्ट हाउस भनेर यस्ता बिलहरू मसँग छन्। केही ऋणहरू बिल नभएको ऋणहरू पनि छ, जुन घर भाडाहरू तिर्नु पर्ने थियो त्यो पनि तिर्दिएको छैन। राप्रपा नेपाल सुकेधारा काठमाडौँ नेपालमा थियो त्यतिखेर पार्टी अफिस मैले चलाउँदा। राष्ट्रिय झण्डा 100 वटा 300 पिस 30,000, पार्टीको झण्डा 500 वटा 100को दरले 50,000, लेटर हेड 1000 वटा 5 रुपियाँको दरले 5,000, सदस्यता फारम 5 रुपियाँको दरले 1000 वटा 5,000, पर्चा 5,000 पिस 5 रुपियाँको दरले 25,000 रुपियाँ, जम्मा 1,15,000को बिल आएको छ। त्यतिखेर 15,000 रुपियाँ पेमेन्ट गरेको थियौँ। 1 लाख रुपियाँको बिल त यही छ मसँग, ल हेर्नुहोस्। यो बिल शुद्ध कमल थापाले तिर्दिएको छैन क्या। अनि कमल थापाले 3 करोड दियो अरे, त्यस्तो मान्छेले 3 करोड दिन्छ, त्यसको अर्थ त्यो दिएन भन्नु खोजेको होइन, त्यो झुट्टा हो त्यो आरोपहरू। कसले झुटा आरोप लगाए त? राजावादीका केही झोलेहरूले। किन लगाए त? तिनीहरूको झोला बोक्नु छोडिदियो भनेर। यसो गर्छ ल हेर्नुहोस्, यतिसम्म गिराउँछ राजावादी झोलेहरूले। र म यो भिडियो मार्फत कमल थापालाई भन्न चाहन्छु, मेरो फोन त उहाँले उठाउनुहुन्न, पार्टी कार्यालयमा पटक पटक गएको छु, भेट्न पनि चाहनुहुन्न, यो बिल तिर्नुहोला। होइन भने यदि यो ऋणहरू मेरै थाप्लोमाथि पार्नुहुन्छ भने आज मैले त्यो राप्रपा नेपाल पनि छोडिसकेँ। यो ऋण त म जसरी भए पनि विदेशै गएर भए पनि तिर्छु, तर 5 वर्षपछि पनि 10 वर्ष पछाडि पनि तपाईँलाई नेपाली जनताले माफ गर्दैन। हिजोको दिनमा जसरी हरायो नि त्यो त केही पनि होइन, 12,000सम्म त भोट आएको छ, अर्कोचोटि शून्यमा झारिदिन्छ नेपाली जनताले। तपाईँको नि यस्तो यस्तो गलत काम गर्दै हिँड्न थाल्नुभयो भने, गरिबहरूलाई अन्याय र अत्याचार गर्दै जानुभयो भने। अर्को कुरा सबभन्दा ठुलो म आज भण्डाफोर गरिदिन्छु। त्यतिखेर हामीले राप्रपा नेपाल गठन गर्यौं।
मेरो नेतृत्वबाट 39 जना केन्द्रीय सदस्य हुनुहुन्थ्यो हाम्रो पुरानो साथी, उहाँको केही साथीहरू थपघट गरेर जम्मा 57 जनाको मात्र नाम हामीले निर्वाचन आयोगमा पेश गरेको थियौँ। तर उहाँले कतिजनालाई पत्र दिनुभएको थाहा छ? फेक केन्द्रीय सदस्य बनाउनु भएको छ सबै, एक एकको यहाँ मसँग रिपोर्ट छ। जम्मा उहाँले कति बनाउनु भयो? 207 जना। ल हेर्नु, 207 जनाको नेम लिस्ट छ। 207 जना केन्द्रीय सदस्य बनाउनु भएको छ, तर सबै फेक बनाउनु भएको छ। कमल थापाले तपाईँहरूलाई धोका दिनुभएको छ केन्द्रीय सदस्यज्यूहरू। एकचोटि तपाईँहरूको नाम निर्वाचन आयोगमा छ कि छैन गएर बुझ्नुहोस्। सबैलाई थाङ्नामा सुताएको छ। यहाँनिर हेर्नुहोस्, अध्यक्ष कमल थापा, उपाध्यक्ष राजीव पराजुली, उद्धव पौडेल उपाध्यक्ष, जयकुमार खड्का उपाध्यक्ष, राजेन्द्र वीर राई उपाध्यक्ष, विष्णु भण्डारी उपाध्यक्ष, लाक्पा तामाङ उपाध्यक्ष, भास्कर भद्र महामन्त्री। यसरी कतिजना गठन गरेको छ भन्दाखेरि त 207 जनालाई पत्र दिएको छ। यति मध्येमा कोही कोही त राप्रपा नेपाल परित्याग गरेर राप्रपातिर पनि गइसक्नु भएको छ, तर अधिकांश साथीहरू अझै पनि राप्रपा नेपालमा हुनुहुन्छ, तर फेक केन्द्रीय सदस्यको पत्र बोकेर, जबकि उहाँहरूको नाम निर्वाचन आयोगमा छँदै छैन। यतिसम्म फेक काम गरेको छ कमल थापाले। ल हेर्नुहोस्, आज मैले यो पोल खोल्नै पर्छ, बाध्यताको कारणले गर्दा पोल खोल्दैछु। उहाँले गलत गर्नु भएको छ र म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु के मलाई आज यो यसरी आरोपहरू लगाइरहँदाखेरि मलाई यो मतलब छैन, आरोप लाग्दै गर्छ राजनीतिमा, तर यतातिर मैले आरोप पनि खेप्नुपर्ने अनि यो एक रुपियाँ पैसा लिएको चाहिँ होइन, उल्टै यो बिलहरू पनि राप्रपा नेपालको मैले तिर्दिनु पर्ने, मेरै बदनाम हुनुपर्ने, 4-4 वर्ष पार्टी चलाउँदै त्यत्रो दुःख गरेर खोलेको पार्टी त्यत्रो ऋणहरू पनि मैले तिर्नुपर्ने, अनि मै नराम्रो, कमल थापा चाहिँ हिरो, यसरी सबै फेक काम गरिरहेको छ, सबैलाई मुर्गा बनाइरहेको छ, अनि उसको चाहिँ राम्रो गलत हो। प्रमाणहरू कुनै केन्द्रीय सदस्यज्यूहरूलाई चाहिन्छ भने फोन नम्बर सहित छ, सबै आउनु होला, निर्वाचन आयोगमा जानु होला तपाईँहरू, अनि यो बिल चाहिँ कमल थापाले तुरुन्तै तिर्दिनु होला। मैले भन्छु होइन भने नेपाली जनताले तपाईँलाई दण्ड सजाय दिन्छ। नमस्कार, धन्यवाद।
धनकुटा जिल्लाको एउटा सानो ठाउँ हिलेमा जन्मे हुर्किएको मान्छे म। जीवनमा पहिलो पटक एसएलसी पास गरे पश्चात मात्र पहाडबाट धरान झरे पछाडि मैले ती तराईका समथर फाँटहरू देखेको थिएँ। बाल्यकालमा यस्तो लाग्थ्यो कि कालो छाला भएको मान्छे देख्नु बित्तिकै मलाई लाग्थ्यो उनीहरू भारतीय, यो मुलुकको होइन। यो मेरो गल्ती थिएन। मसँगैका साथीहरूले, ती टोल छिमेकका अन्य मित्रहरूले पनि सायद ती व्यक्तिहरूलाई त्यस्तै ठान्दा हुन्। त्यस समय हामीले त्यसरी सोचिरहँदाखेरि हाम्रो ती साथीहरूको मेरो दोष थिएन, दोष थियो त यो राज्यको, यो समाजको। बिस्तारै बुद्धि छिपिँदै गयो। थोरै थोरै ममा राजनीतिक चेतना आउन थालेपछि मैले मधेसको आन्दोलन देखेँ। मधेस बन्द हुँदाखेरि, मधेसको बाटो हुँदै काठमाडौँसम्म आउँदाखेरि मैले शास्ति पाउँदाखेरि लाग्थ्यो ती मधेसीहरू मेरा शत्रु। कहिलेकाहीँ पहाडबाट विशेष कामले मधेस झर्दाखेरि केही मधेसी साथीहरूले अलिअलि हेर्न खोज्दाखेरि मलाई लाग्थ्यो ती मधेसीहरू मेरो दुश्मन। सायद मधेसमा बस्ने ती इमान्दार सोझा सिधा मधेसी दाजुभाइहरूले पनि केही भ्रष्ट दलाल पहाडियाहरूको अन्याय र अत्याचार दमन र शोषण सहिरहँदाखेरि उहाँहरूले पनि हामीलाई शत्रुको नजरले हेर्दा हुन्, बदलाको भावनामा बगेर मुरमुराइरहेको हुँदा हुन्। तर मैले यसो भनिरहँदाखेरि दोषीको पहाडमा बस्ने म जस्तो तामाङ, राई, लिम्बू जनजाति, दलित, छेत्री बाहुन कि मधेसमा बस्ने थारू, चौधरी, यादव र अन्य समुदायहरू, मलाई लाग्छ यहाँ दोषी कोही पनि होइन। कुनै पनि जाति दोषी होइन, कुनै पनि धर्म दोषी होइन, कुनै पनि समुदाय दोषी होइन। दोषी हुन् त हामी नेपाली दाजुभाइलाई जुदाएर हाम्रो करको पैसा लुटेर हाम्रो भूमिमाथि हामीलाई नै शासन गर्ने, हामीमाथि नै अन्याय र अत्याचार, दमन र शोषण गर्ने ती सामन्तीहरू हुन्। अनि ती सामन्तीहरूको कुनै पनि जाति हुँदैन, कुनै पनि धर्म हुँदैन, कुनै पनि पहिचान हुँदैन। मात्र हुन्छ त सत्ता प्राप्ति गर्ने अनि धन कमाउने लोभी र पापी मन। त्यस कारणले गर्दाखेरि अब पहाडमा बस्ने पहाडिया अनि मधेसमा बस्ने मधेसी साथीहरू एक ढिक्का भएर उनीहरूको विरुद्धमा जाई लाग्ने बेला आइसकेको छ। शत्रु धेरै टाढा छैन, हामी पहाडियाहरूको शत्रु पहाडभित्रै छ, तपाई मधेसीहरूको शत्रु मधेसभित्रै छ। जो आफू मात्र खाउँ, आफै मात्र लाउँ, आफै मात्र जान्ने, आफै मात्र सुन्ने, सोझा सिधा निमुखा नेपाली जनतामाथि जसले अन्याय र अत्याचार गर्छन्, वास्तवमा भन्नुपर्दा तिनीहरू चाहिँ हाम्रा वर्गीय शत्रु हुन्। चाहे त्यो पहाडमा बस्ने जनजाति नै किन नहोस्, चाहे त्यो मधेसमा बस्ने थारू चौधरी नै किन नहोस्, जसले नेपाली जनतालाई दमन र शोषण गर्छ तिनीहरू हाम्रो वर्गीय शत्रु हुन्। अब ती वर्गीय शत्रुहरूको पहिचान गरेर जनकारवाही गर्ने बेला आइसकेको छ। यो सतीले सरापेको मुलुकमा राजनीति पनि अचम्मै किसिमको छ। जसले हिजोको दिनमा झापामा टाउको काटेको छ तिनीहरू आज देशका मन्त्री प्रधानमन्त्री भएका छन्। जसले जनताको आन्दोलन जनआन्दोलन दबाउने दुष्प्रयास गरेका छन् आज तिनीहरू राजा महाराजा मालिक भएका छन्। तर जसले आफ्नो मुलुकमा आफ्नो अधिकारको लागि आफ्नो पहिचानको लागि लडेको छ ती निर्दोषहरूलाई आज जेलको चार कोठाभित्र बस्न विवश र लाचार बनाएका छन्। इतिहास प्रष्ट छ। साँच्चै नै हिजोको दिनदेखि हामी आदिवासी जनजाति समुदाय, दलित समुदायहरूलाई राज्यले अन्याय र अत्याचार त गरेकै छ, दमन र शोषण त गरेकै छ। तर मैले यसो भनिरहँदाखेरि सम्पूर्ण बाहुन जाति दोषी हुन् भन्न खोजेको होइन। बाहुन निर्दोष छन्, बाहुन त केवल एउटा जात मात्र हो। तर जो बाहुनवादी प्रवृत्तिका व्यक्तिहरू छन् तिनीहरू चाहिँ हाम्रा शत्रु हुन्। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भनिहालेँ, पहाडमा बस्ने पहाडिया र मधेसमा बस्ने मधेसीहरू अब एक ढिक्का भएर हाम्रो सम्पूर्ण जात जाति धर्म वर्ग लिङ्ग समुदाय र सम्प्रदाय एक ढिक्का भएर उनीहरूको विरुद्धमा लाग्नुपर्छ। होइन भने ती सामन्तीहरूले फालेको रोटीको टुक्रा चुपो लगाएर खाने, बुढो हुने मर्ने, यति हो जिन्दगी, यति हो जिन्दगी। जन्मने, खाने, बुढो हुने, मर्ने। यदि यो मात्र जुनी हो भने, यस्तै मात्र जुनी हो भने यो मानव जुनी होइन, यो कुकुर जुनी हो। कुकुरले पनि खानु र बस्नु त पाएकै छ। फेरि पनि हामी त मानव हौँ। मानव सर्वश्रेष्ठ चेतनशील प्राणी, अनि सर्वश्रेष्ठ चेतनशील प्राणी भइसके पश्चात हाम्रो मानव धर्म भनेको आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि लड्नु हो। अधिकारको लागि लड्नको निमित्त तपाईँहरू डराउनुहुन्छ हो, मर्नुहुन्छ भनेर डराउनुहुन्छ। जतिसुकै डराउनुहोस् न, एक दिन त मर्दै हुन्छ। यहाँ कोही पनि 1000 वर्ष बाँच्दैन। चाहे डरपोक होस्, चाहे बहादुर होस्, एक दिन त्यसको मृत्यु निश्चित छ। फरक यति हो, बहादुरहरू शानको साथ मर्छ, कातरहरू कुकुर मरेरै मर्छ। अब मनन गर्नुहोस्, बहादुर भएर लडेर गरेर मर्ने कि पल पल मरेर बाँच्ने? मैले तपाईहरूलाई यहाँ प्रष्टसँग भन्नै पर्छ। र म अन्तिममा के भन्न चाहन्छु भने, म बन्दुक भन्दा पनि कलममा विश्वास गर्ने मान्छे, म कानुनको विद्यार्थी, कानुनको रखवाला, तर आज यति विवश र लाचार भएको छु कि अब देश बचाउनको निमित्त केवल कलमको सहारा लिएर हुँदैन, बन्दुकको सहारा लिने बेला भइसकेको छ। यो खिया परेको बन्दुकको नालले टिकेको यी सामन्तीहरूको राज्य सत्ता अब केवल बारुदको लोला र गोलाले मात्र भत्काउन सक्छ। यी पापीहरूको साम्राज्य, यी पापीहरूको पर्खाल ध्वस्त नपारेसम्म यहाँ न्याय सिर्फ पैसाले किन्नुपर्छ, पैसाले। जोसँग पैसा छ तिनीहरूलाई त मोज मस्ती नै होला, तर जोसँग पैसा छैन ती गरिब निमुखाहरू अब भोक भोकै मर्नुपर्छ। निर्दोष भएर पनि जेलमा सडिएर मर्नुपर्छ। अरबको तातो घाममा गएर 50 डिग्री सेन्टिग्रेडको तातो घाममा छटपटी छटपटी मर्नु पर्दछ, औषधि उपचार नपाएर मर्नु पर्दछ। यसै पनि मर्ने, उसै पनि मर्ने, अब मर्ने नै भइसके पछाडि पहिचानको लागि, अधिकारको लागि, यो देशको लागि लडेर मर्ने। धन्यवाद, नमस्कार।